आजको बैठक 20औं बैठक हो सीसीएमसीको। र आज चाहिँ हामी विशेष गरी दुईवटा एजेन्डा, एउटा भौतिक योजना जस्ता यातायात मन्त्रालयकोबाट आएको नेपाल भारत मैत्री बस सेवा छ नि, नेपालका 13वटा रुटहरू नेपालबाट भारतका विभिन्न ठाउँमा जाने ती बसहरू पूर्ववत रूपमा सञ्चालन गर्नको निम्ति यातायात व्यवसायीहरूबाट माग आइरहेको र अहिले हाम्रो नेपाल भारत सिमानामा गाडी आवजावत चाहिँ हाम्रो खुल्या छैन, मान्छे आवजावत खुल्या छ। त्यसले गर्दाखेरि मान्छे के गर्ने भने भारी गाडीमा आयो, ओर्ल्यो अनि यता आयो, फेरि अर्को गाडी चढ्यो भन्दा त्यो हाम्रो दुवै देशबिच भएको सम्झौता छ नि 2014मा, सन् 2014मा भएको सम्झौतामा नेपालबाट भारत, भारतबाट नेपाल आउने जुन जस्तै तपाईँको हरिद्वार, दिल्ली होइन, पटना, त्यसपछि बनारस यस्तो गाडी छन् नि, त्यो मोटर चल्ने हिसाबमा चाहिँ हाम्रो जुन विदेशबाट नेपाल आउनेहरूको लागि जुन एउटा स्वास्थ्य सम्बन्धी मापदण्ड छ 2077, त्यसको पूर्ण परिपालना गरी 72 घन्टा अगाडिको PCR report negative लिएर आउने यात्रुहरू लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नु पऱ्यो। जसरी हवाई यातायातले गरिरहेछ, एरोप्लेनले गरिरहेछ, त्यो किसिमले गरेर आउनको निम्ति त्यो चाहिँ व्यवस्थापन मिलाउने भन्ने हिसाबमा एउटा नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने एउटा निर्णय बारेमा त्यो बारेमा छलफल भयो। दोस्रो चाहिँ पनि यातायात सम्बन्धी जस्तै भारत नेपालका बोर्डरहरूमा गाडीहरू जस्तै नेपाल भारतका बोर्डरका मान्छेहरू जुन सम्बन्ध छ नि, अब भारी भारी सम्बन्ध हुन्छ, बिहाबारी पनि हुन्छ होइन, अब कहिलेकाहीँ बिरामीहरू एम्बुलेन्समा लिएर जानुपर्छ, हामीले त टोटली रोकेका थियौँ। र धेरै कतिपय के भने भारत नेपालको भारतीय सीमामा इन्डियन प्लेटका गाडीहरू नेपालमा निश्चित दिन चलाउने भन्सारतिर चलाउने जुन प्रचलन छ नि, किनभने कोही मान्छेलाई 15 दिनलाई गाडी चाहियो भने त्यहाँ पाइन्छ कि होइन, 15 दिनको भन्सार तिर्छ, दिनदिनै तिर्ने पनि छ, हप्ताको तिर्ने छ, महिनाको तिर्ने छ होइन। अब मान्छेले गाडी किन्न चाहिँ चाहँदैन किनभने महँगो पनि छ, तर त्यो सुविधा पहिलादेखि नै उपयोग गरिरहेको सन्दर्भमा त्यस्ता गाडीहरू नेपालभित्र सञ्चालनलाई भन्सार नियमावली होइन, भन्सार ऐन नियमअनुसार भन्सार तिरेर निश्चित पेरिमिटरभित्र सञ्चालन गर्नको निम्ति अनुमति दिने, पूर्ववत रूपमा दिने हिसाबमा नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने दुईवटा सम्बन्धी नै छलफल हो र यो बारेमा नेपाल सरकारलाई सिफारिस गरेको छ।